NPTV.
र मैले अघि भने नयाँ सरकार बनेपछि हाम्रो ध्यान चाहिँ मुख्यतः त्यो आन्दोलनलाई सम्बोधन गराउने कुरामा नै छ, त्यो साँचो कुरा हो। र अब विषय के छ भने अहिले अब संविधान संशोधनका दुईटा विषय भनेर जो दर्ता भएको छ सदनमा, त्यसलाई पनि भाषा मिलाएर त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मधेसी मोर्चाको छ। र हामी तीनवटै प्रमुख राजनीतिक दलहरू र सरकारमा भएका दलहरू पनि त्यसमा केही परिमार्जन गर्न सहमति पनि भएको छ। यद्यपि त्यति सहमतिले मधेसी मोर्चाको चित्त बुझेर हामी अब सहमत भयौँ भएर आन्दोलन फिर्ता लिने ठाउँमा पुगेको देखिँदैन। उहाँहरूको लागि सबैभन्दा संवेदनशील मुद्दा भनेको सीमाङ्कनको मुद्दा नै छ। अब सीमाङ्कनको मुद्दामा चाहिँ नै मुख्य अन्तर परिराखेको स्थिति छ। अहिले समझदारी बनाऊ र आन्दोलन रोकेर एउटा सहज देशमा वातावरण बनाऊ भन्नको निम्ति 3 महिनाको लागि एउटा राजनीतिक संयन्त्र बनाउने, सीमाङ्कनको बारेमा घनीभूत रूपमा त्यो संयन्त्रमा छलफल गर्ने, एक्सपर्टहरूको पनि राय सुझाव लिने र 3 महिनाभित्रमा सीमाङ्कनमा आवश्यक हेरफेर परिमार्जन गर्ने भन्ने कुरासम्म समझदारीतिर जाँदैछ। तर त्यहाँ टुङ्गिसकेका छैन। उहाँहरूको भनाइ अहिले त 3 महिनाको कुरा हुन चाहिँ सक्छ, संयन्त्र बनाएर जाने कुरामा समझदारी बन्न चाहिँ सक्छ, तर सीमाङ्कन हेरफेर हुन्छ भन्ने कुराको अहिले नै सुनिश्चितता चाहियो। छलफल गरे गरे उहीँ हुने हो कि भन्ने उहाँहरूको चिन्ता छ। अब अहिले सीमाङ्कनमा हेरफेर परिमार्जन हुन सक्छ, तर कति हुन सक्छ, कति जिल्लालाई विवादका जिल्ला भन्ने भन्ने विषयमा उहाँहरू चाहनुहुन्छ कि जस्तो पूर्वका 5वटा जिल्ला, पश्चिमका 2टा जिल्लालाई विवादका जिल्लाको रूपमा भनेर त्यहाँभित्र सीमाङ्कन मिलाउने अहिले भनौँ भन्नेतिर मधेसी मोर्चाको बढी जोड देखिन्छ। तर यसमा चाहिँ फेरि सत्तापक्ष र प्रतिपक्षमा भएका प्रमुख पार्टीहरूको बिचमा सहमति भइसकेका छैन। तिनलाई विवादित जिल्ला किन भन्ने भन्ने चाहिँ अलिक बढी छ। खास गरी कङ्ग्रेस र एमालेमा चाहिँ विवादित जिल्ला, त्यहाँ विवादै छैन, किन विवाद भन्ने भन्ने उहाँहरूको छ। मधेसी मोर्चाको त्यसलाई त्यसमा लैजाउँ भन्ने छ। तर फेरि पनि चाहिँ अन्तरहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ घट्दै गएको र साथ हामी लागिराखेका छौँ। र मलाई लाग्छ आज सदनमा त त्यति सायद अगाडि बढेन, 4 दिन रोकिएको छ स्थगित, फेरि यो 4 दिनभित्र छलफल गरेर संशोधनको भाषामा पनि सहमति गर्ने र राजनीतिक संयन्त्र बनाएर सीमाङ्कन हेरफेरमा नि सहमति भयो भने यो विषय टुङ्गो लाग्छ। मैले त यो पत्रकार सम्मेलन छिटो सकेर मोर्चाका नेता साथीहरूसँग कुरा गर्न जानु पनि छ।
अध्यक्ष, अन्तिममा एउटा जस्तो यो
अनि तपाईँले जो अन्तर्राष्ट्रिय विवादको कुरा गर्नुभयो, हाम्रो कूटनीतिक किसिमले पहल कदमी भइराखेको छ। यहीँभित्र पनि हामी अब विभिन्न देशका कूटनीतिज्ञहरूसँग यो विषयलाई समाधान गर्नको निम्ति लगातारै हामी संवादमा छौँ, कुराकानीमा छौँ, अन्तर्क्रियामा छौँ। दिल्लीमा पनि, किनभने हामी दिल्लीमा हाम्रो पार्टी अन्तर्राष्ट्रिय विभागमै भएका चाहिँ पार्टीका नेताहरू त्यहाँ हुनुहुन्छ र लगातार त्यहाँका विभिन्न चाहिँ बुद्धिजीवी पत्रकारहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ। त्यसकारण यो पहलै भएको छैन कि भन्ने बाहिर तपाईँहरूले त्यति धेरै देखिए जस्तो नभए पनि आफ्नो ठाउँबाट यो पहल भइरहेको छ।
अध्यक्षज्यू।
त तपाईँलाई थाहा छ, हामी 14 प्रदेशमा पनि हाम्रो ओरिजिनल पहिला प्रस्ताव हाम्रो 14 प्रदेश बनाएर जाँदा हुन्छ भन्ने हो। पछि हामी 10 प्रदेश बनाउँदा पनि केही बिग्रिँदैन भनेर हामीले 10 प्रदेशको निम्ति आन्दोलन गरेको कुरा पनि सबैलाई थाहा छ। हामीले पछि यो समस्याको सबै प्रकृति हेर्दा सम्झौता त गर्नै पर्छ, फेरि हाम्रो आफ्नो गोरुको 12 टक्का भनेर त यो संविधान त बन्दैन। त्यसो भएपछि हामीले 8 प्रदेशमा राख्न चाहन्छु भने गत वर्ष नेपाल देशको निम्ति पनि असाधारण परिघटनाहरूले भरिएको वर्ष रह्यो र हाम्रो पार्टीको जीवनमा पनि यो वर्ष असाधारण प्रकृतिको नै रह्यो। राष्ट्रको जीवनमा अब विनाशकारी भूकम्प, संविधान निर्माण अनि नाकाबन्दीका समस्याहरू झेल्नुपर्ने जो स्थिति भयो, यो आफैमा असाधारण परिघटनाहरू नै हुन् जो राष्ट्रको जीवनमा सधैँ आइराख्दैनन्। हामी त्यसको सामना गरिराखेकै छौँ। तपाईँहरूले यो प्रेस विज्ञप्तिबाट थाहा पाइ नै हाल्नुभयो, हाम्रो पार्टीको जीवनमा पनि यो वर्ष असाधारण प्रकृतिकै वर्ष रह्यो, किनकि सायद नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि पार्टी, कम्युनिस्ट पार्टी मात्रै होइन, अरू चाहिँ कुनै पार्टीको पनि एउटा बैठक एक वर्षभन्दा बढी बसेको चाहिँ रेकर्ड छैन होला। मैले पढेसम्म त मैले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन त्यस्तो थाहा पाएको छैन। हुन त महाधिवेशन चाहिँ मैले के पढेको छु भने चीनमा 2 वर्ष लगाएर महाधिवेशन भएको थियो, त्यो स्थगित गर्दै फेरि चलाउँदै गरेर। तर केन्द्रीय समितिको बैठक नै एक वर्षभन्दा बढी चलेको रेकर्ड चाहिँ नेपालमा र हाम्रो पार्टीले बनायो। त्यस अर्थमा चाहिँ हाम्रो पार्टीको लागि पनि यो गएको वर्ष असाधारण वर्ष रह्यो भने अहिले पार्टीको बैठक सुरु गर्दा हामी नेतृत्वको टिम जुन रूपमा थियौँ र जुन किसिमले त्यसलाई अगाडि बढाउने भएर 25 बुँदे प्रस्ताव मैले त्यति बेला यो बैठकको सुरुवातमा प्रस्तुत गरेको थिएँ। त्यति बेला डाक्टर बाबुराम भट्टराई पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँ समेतको सहमतिले नै त्यो 25 बुँदे प्रस्ताव प्रस्तुत भएको थियो र त्यसमार्फत हामीले पार्टीभित्र चाहिँ बेला बेलामा कमरेड भट्टराईले उठाएका कैयौँ विषयमा जो विवाद हुने गर्थ्यो त्यसको समाधान र सम्बोधन पनि गर्ने गरी 25 बुँदेको कुरा गरिएको थियो। तर यहाँसम्म आउँदा अब बाबुरामजी हाम्रो पार्टीमा हुनुहुन्न। यद्यपि बाबुरामले पार्टी परित्याग गरेको लगत्तै पछि केन्द्रीय समितिको बैठक बसेर हामीले उहाँको यो निर्णय राष्ट्रको हितमा छैन, पार्टीको हितमा छैन, जनताको हितमा छैन र उहाँ स्वयंको पनि हितमा छैन, त्यस कारण पुनर्विचार गर्न हामीले उहाँलाई आग्रह गरेका थियौँ, तर उहाँले त्यसो गर्नु भएन। र हामीले फेरि यो केन्द्रीय समितिको बैठकमा प्रस्तुत प्रतिवेदनमा उहाँको प्रवृत्तिको किटान पनि हामीले गरेका छौँ सर्वसम्मत रूपले। खैर मैले भन्न खोजेको यस अर्थमा हाम्रो पार्टी जीवनमा पनि यो बैठक एउटा असाधारण बैठक भयो। जसरी अरू थुप्रै समस्या र चुनौतीको सामना गर्दै हामी राष्ट्रलाई अगाडि बढाउने प्रक्रियामा छौँ, हैन, सरकार पनि एउटा नयाँ समीकरण सहित नयाँ संविधानसँगै बनेको छ र अब थुप्रै चुनौतीको बीचमा पनि समस्या समाधान गर्ने प्रक्रिया चलेको छ। त्यसै गरी हामीले आफ्नो पार्टीलाई पनि एउटा नयाँ पार्टीको रूपमा विकास गर्नको निम्ति यो पटकको केन्द्रीय समितिको बैठकमा प्रस्तुत भएको हाम्रो प्रस्ताव, जसले विविध पाटा पक्षहरू अहिलेको परिस्थितिका, देशले भोग्नु परिरहेका समस्याहरूका, हाम्रो पार्टी र आन्दोलनका चुनौतीहरू र हामीले निर्धारित गरेको हेटौँडा महाधिवेशनबाट निर्धारित गरेको कार्यदिशालाई अझ प्रष्ट पार्ने कुरादेखि संविधान बनिसकेपछि, किनकि संविधान नबन्दासम्म हाम्रो पार्टीको मूल कार्यनीति संविधान सभाबाट संविधान, सङ्घीयता सहितको संविधान भन्ने कुरालाई चाहिँ हामीले भनेका थियौँ र एउटा अग्रगामी वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक रूपले चाहिँ राज्यको पुनर्संरचना सहितको एउटा संविधानको नारालाई हामीले गएको 7-8 वर्षदेखि मुख्य कार्यनीतिक नारा बनाएका थियौँ। तर यो केन्द्रीय समितिको बैठकको समापनभन्दा अगाडि आउँदासम्म त्यो नारा कार्यान्वयन भयो। अब फेरि संविधान सभाबाट संविधान, सङ्घीयता सहितको संविधान भन्ने नाराको चाहिँ युग सकियो। अब यो एउटा युगै सकिएको भन्ने विश्लेषण हामीले गरेका छौँ, किनभने सामन्तवादका विरुद्ध नेपाली जनताको आधारभूत विजयको रूपमा हामीले जसलाई पुँजीवादी जनवादी क्रान्तिको आधारभूत विजयको रूपमा यो संविधानमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी र यसका सकारात्मक पक्षको कार्यान्वयन गर्दै जाने, संविधानको कार्यान्वयन गर्दै जाने, त्यसमा नपुगेका कुराको निम्ति थप अधिकारको निम्ति संविधान संशोधनको माध्यमबाट या जनताको बीचमा गएर, किनकि यो संविधानको एउटा विशेषता तपाईँ हामी सबैले महसुस गरेका छौँ, गतिशीलता, परिवर्तनशीलता यो संविधानको विशेषता हो। किनकि संविधानले यो राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता जस्ता विषय बाहेक अरू सबै परिवर्तनीय भनिएको छ। विगतका संविधान हेऱ्यो भने त्यस्तो हामी पाउँदैनौँ, थुप्रै विषयहरूलाई असंशोधनीय भनेर राजनीतिक विषयलाई पनि राखेको हुन्छ। तर यो पटक संविधानले आफै भित्रपट्टिबाट निरन्तर परिवर्तन भइराख्न सक्ने, सुधार भइराख्न सक्ने प्रावधान राखिएको छ। त्यस अर्थमा जे कुरा पुगेका छैनन् तिनलाई जनताले आफ्नो पहल कदमीद्वारा, निर्वाचनद्वारा, सङ्घर्षद्वारा संशोधन गर्दै लैजान सक्ने पर्याप्त ठाउँ यो संविधानले दिएको हुनाले यो संविधान गतिशील संविधान छ र यसले समस्याको आफै भित्रपट्टिबाट समाधान गर्ने कुरा गरेको छ। त्यही कुराको आधारमा एउटा चरणको अब अन्त्य भयो र एउटा पुँजीवादी जनवादी क्रान्तिको चरणकै अन्त्य भएर समाजवादी क्रान्तिमा यो देश प्रवेश गरेको छ चरणमा। यद्यपि पुँजीवादी जनवादी क्रान्तिका कैयौँ कार्यभार अझै पुरा हुन बाँकी चाहिँ छन्, तर खास गरी सामन्तवादका अवशेषहरू, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र सुदृढ गर्ने कुराहरू अनि उत्पादन सम्बन्धमा नयाँ परिवर्तन गर्ने कैयौँ कुराहरू बाँकी छन्। तर पनि चाहिँ आधारभूत रूपले हामी नयाँ चरणमा प्रवेश गरेको कुरा पनि हामीले यो केन्द्रीय समितिको बैठकमा बडो स्पष्टसँग र परिमार्जित रूपमा त्यसको सैद्धान्तिकरण गरिएको छ। र अगाडिको लागि हामी जानुपर्ने बाटो के हो त नेपालको निम्ति भन्दा अब हामीले सरकारबाट, सदनबाट र सडकबाट पनि समस्यालाई सम्बोधन गर्दै उत्पादक शक्तिको विकास गर्ने, अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति सबै विषयहरूलाई विचार गर्दै त्यसलाई अगाडि बढाउने र एउटा समृद्ध नेपाल निर्माण गर्ने क्रममा नै समाजवादको तयारी हुन्छ र समाजवादी क्रान्ति एउटा बिन्दुमा गएर त्यसलाई हामी स्थितिको अन्त्य गर्ने यो चुनौती पनि हो, अवसर पनि हो भनेर पनि हामीले भनेका छौँ र सरकारसँग त्यो कुरा भइराखेको छ। अब कूटनीतिक पहलको दृष्टिकोणले हामी सबैलाई थाहा छ, सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट दुई पटक भारतको भ्रमण भयो र आज चीन भ्रमण हुँदैछ र आशा गरिँदैछ। र बिहान मात्रै पनि उपाध्यक्ष कमरेड र म स्वयं र प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको बीचमा पनि चीन भ्रमणको बेलामा हामीले चाहिँ गर्न सकिने र गर्नुपर्ने कुराको बारेमा पनि हामीले चर्चा गरेका छौँ। आशा गर्दछौँ यो व्यापार विविधीकरण र वैकल्पिक उपायहरूको खोजी गर्ने अवसरको रूपमा पनि हामी नेपाली जनताले यसलाई लिएका छौँ र लिनुपर्दछ। र यो बीचमा जनताले जुन राष्ट्रिय भावना र राष्ट्रिय जागरणको भावना प्रदर्शन गर्यो, धैर्यता, सहिष्णुता, त्यो धेरै नै उच्च र महान छ भनेर हाम्रो केन्द्रीय समिति प्रश्न उठाउनुभयो। पार्टी एकता सम्बन्धी एउटा च्याप्टर नै हाम्रो दस्तावेजमा छ। पार्टी एकता र संयुक्त मोर्चा बारे भन्ने अलग च्याप्टर राखिएको छ र पार्टी एकता गरेर जानुपर्छ। माओवादीसँग प्राथमिकता दिँदै सबै सच्चा इमान्दार कम्युनिस्टहरूको बीचमा एकता गर्नुपर्छ भन्ने प्रस्ताव पारित भएको छ। जहाँसम्म चाहिँ तपाईँले जसरी राख्नुभयो, धेरै धेरै चर्चा भएको थियो, तर यहाँ अलि महत्त्व नदिएको हो कि भन्ने त्यो कुरा होइन। हामी ध्रुवीकरणलाई र पार्टी एकतालाई महत्त्व दिएर नै प्रस्ताव पारित गरेका छौँ। तर त्यसो गर्दा कमसेकम आधारभूत विचार र राजनैतिक कार्यदिशामा चाहिँ आधारभूत एकरूपता त हुनैपर्छ। पार्टी एकता गर्न, पार्टी एकता गर्ने गरेको भोलिपल्टदेखि चाहिँ विवाद भयो भने राम्रो हुँदैन भन्ने कुरामा ध्यान दिएर जो साथीहरूसँग या पार्टीहरूसँग, जस्तो वैद्यजीको तपाईँले नाम लिनुभयो, वैद्यजीसँग हाम्रो लगातार छलफल त भइराखेको छ, तर केही विषयमा अझै एकरूपता आइसकेको देखिएको छैन। उदाहरणको लागि जस्तो मैले अहिले संविधानको कुरा गरेँ, होइन, संविधानमा धेरै प्रगतिशील कुराहरू छन् र नेपाली जनताले गरेको लामो सङ्घर्ष र बलिदानको प्रतिफल हो यो संविधान। त्यसकारण गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, समानुपातिक समावेशिताको दृष्टिकोणले त यो संसारकै उत्कृष्ट संविधान भन्न सकिन्छ। यो यस्तो संविधान दक्षिण एसियामा त छैन, विश्वमै पनि समावेशिताको दृष्टिकोणले महिलाहरूलाई 33% परिणाममै सुनिश्चित हुने गरी प्रतिनिधित्व गराउने भन्ने कुरा दुनियाँमा चाहिँ कमै देखिन्छ। त्यस अर्थमा या दलितहरूलाई या अरू उत्पीडितहरूको निम्ति। तर अब अरू पार्टीका साथीहरू यो संविधान पनि पुरानो जस्तै हो भनिदियो भने त्यहाँ चाहिँ एकरूपता हुन जरुरी छ। त्यसै गरी हामीले अब पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा, नेपाली विशेषतामा पुँजीवाद हाबी हुने भइरहेको स्थिति त छ, तर पनि चाहिँ यो पुँजीवादी जनवादी क्रान्तिको चाहिँ एउटा आधारभूत विजय चाहिँ हो र अब चाहिँ देश समाजवादको चरणमा प्रवेश गर्यो भन्ने कुरामा पनि एकरूपता ल्याउन जरुरी छ। तर यसमा छलफल गरेर एकरूपता बनेपछि हामी फेरि पार्टी एकतालाई विलम्ब नगरी अगाडि बढाउनु पर्छ भन्नेमा हामी प्रष्ट छौँ।
जस्तो मेरो एउटा प्रश्न तपाईँलाई, यो संविधान सभाबाट संविधान सङ्घीयतासहित संविधान भन्ने एउटा राजनीतिक नारा पुरा भयो र एउटा युग।
यसको औचित्य सिद्धियो भनेर चाहिँ सयौं वर्षदेखि लगातार र हजारौं पटक चाहिँ बुर्जुवाहरूले भन्ने गरे, तर हरेक पटक मार्क्सवाद फेरि नयाँ नयाँ भएर आयो। अहिले पनि एउटा चुनौती नेपालमा पैदा भएको छ, मार्क्सवादको औचित्य सिद्धियो भन्ने, हामी त्यसलाई प्रमाणित गर्नमा लाग्नुपर्छ भनेर भनेको छु मैले त्यहाँ।
र त्यही बारे हाम्रो छलफल छ। अर्को कुरो तपाईँले एमालेसँगको कुरा भन्नुभयो नि, अब हामी पहिलो कुरा त हामी निर्देशक सिद्धान्त मार्क्सवादलाई बुझ्ने कुरामा नै हामीहरूको बिचमा के आधारभूत भिन्नता छ।
फरक अब के हो?
उहाँहरूले बुझेको मार्क्सवाद र हामीले भनेको मार्क्सवाद, लेनिनवाद, माओवाद सिद्धान्त विचारधारामा नै हाम्रो ठुलो अन्तर कायम छ। दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकार, पहिचान र नयाँ राष्ट्रिय एकता, हामी नयाँ आन्तरिक राष्ट्रिय एकता भन्छौँ। यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, लिङ्गलाई दिने अधिकार र पहिचानको मुद्दामा उहाँहरूको र हाम्रो बिचमा निकै नै ठुलो अन्तर छ। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। कारण विचारमा पनि राजनीतिमा पनि हाम्रो अहिले पनि ठुलो अन्तर छँदैछ। तर अब अहिले हामीले एउटा कुरा के भने हामी पनि अब पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले चाहिँ पुरा भएको छ। के र मैले अघि भने नयाँ सरकार बनेपछि हाम्रो ध्यान चाहिँ मुख्यतः त्यो आन्दोलनलाई सम्बोधन गराउने कुरामा नै छ, त्यो साँचो कुरा हो। र अब विषय के छ भने अहिले अब संविधान संशोधनका दुईटा विषय भनेर जो दर्ता भएको छ सदनमा, त्यसलाई पनि भाषा मिलाएर त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मधेसी मोर्चाको छ। र हामी तीनवटै प्रमुख राजनीतिक दलहरू र सरकारमा भएका दलहरू पनि त्यसमा केही परिमार्जन गर्न सहमति पनि भएको छ। यद्यपि त्यति सहमतिले मधेसी मोर्चाको चित्त बुझेर हामी अब सहमत भयौँ भएर आन्दोलन फिर्ता लिने ठाउँमा पुगेको देखिँदैन। उहाँहरूको लागि सबैभन्दा संवेदनशील मुद्दा भनेको सीमाङ्कनको मुद्दा नै छ। अब सीमाङ्कनको मुद्दामा चाहिँ नै मुख्य अन्तर परिराखेको स्थिति छ। अहिले समझदारी बनाऊ र आन्दोलन रोकेर एउटा सहज देशमा वातावरण बनाऊ भन्नको निम्ति 3 महिनाको लागि एउटा राजनीतिक संयन्त्र बनाउने, सीमाङ्कनको बारेमा घनीभूत रूपमा त्यो संयन्त्रमा छलफल गर्ने, एक्सपर्टहरूको पनि राय सुझाव लिने र 3 महिनाभित्रमा सीमाङ्कनमा आवश्यक हेरफेर परिमार्जन गर्ने भन्ने कुरासम्म समझदारीतिर जाँदैछ। तर त्यहाँ टुङ्गिसकेका छैन। उहाँहरूको भनाइ अहिले त 3 महिनाको कुरा हुन चाहिँ सक्छ, संयन्त्र बनाएर जाने कुरामा समझदारी बन्न चाहिँ सक्छ, तर सीमाङ्कन हेरफेर हुन्छ भन्ने कुराको अहिले नै सुनिश्चितता चाहियो। छलफल गरे गरे उहीँ हुने हो कि भन्ने उहाँहरूको चिन्ता छ। अब अहिले सीमाङ्कनमा हेरफेर परिमार्जन हुन सक्छ, तर कति हुन सक्छ, कति जिल्लालाई विवादका जिल्ला भन्ने भन्ने विषयमा उहाँहरू चाहनुहुन्छ कि जस्तो पूर्वका 5वटा जिल्ला, पश्चिमका 2टा जिल्लालाई विवादका जिल्लाको रूपमा भनेर त्यहाँभित्र सीमाङ्कन मिलाउने अहिले भनौँ भन्नेतिर मधेसी मोर्चाको बढी जोड देखिन्छ। तर यसमा चाहिँ फेरि सत्तापक्ष र प्रतिपक्षमा भएका प्रमुख पार्टीहरूको बिचमा सहमति भइसकेका छैन। तिनलाई विवादित जिल्ला किन भन्ने भन्ने चाहिँ अलिक बढी छ। खास गरी कङ्ग्रेस र एमालेमा चाहिँ विवादित जिल्ला त्यहाँ विवादै छैन, किन विवाद भन्ने भन्ने उहाँहरूको छ। मधेसी मोर्चाको त्यसलाई त्यसमा लैजाउँ भन्ने छ। तर फेरि पनि चाहिँ अन्तरहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ घट्दै गएको र साथ हामी लागिराखेका छौँ। र मलाई लाग्छ आज सदनमा त त्यति सायद अगाडि बढेन, 4 दिन रोकिएको छ स्थगित, फेरि यो 4 दिनभित्र छलफल गरेर संशोधनको भाषामा पनि सहमति गर्ने र राजनीतिक संयन्त्र बनाएर सीमाङ्कन हेरफेरमा नि सहमति भयो भने यो विषय टुङ्गो लाग्छ। मैले त यो पत्रकार सम्मेलन छिटो सकेर मोर्चाका नेता साथीहरूसँग कुरा गर्न जानु पनि छ।
अध्यक्ष अन्तिममा एउटा जस्तो यो
अनि तपाईँले जो अन्तर्राष्ट्रिय विवादको कुरा गर्नुभयो, हाम्रो कूटनीतिक किसिमले पहल कदमी भइराखेको छ। यहीँभित्र पनि हामी अब विभिन्न देशका कूटनीतिज्ञहरूसँग यो विषयलाई समाधान गर्नको निम्ति लगातारै हामी संवादमा छौँ, कुराकानीमा छौँ, अन्तर्क्रियामा छौँ। दिल्लीमा पनि, किनभने हामी दिल्लीमा हाम्रो पार्टी अन्तर्राष्ट्रिय विभागमै भएका चाहिँ पार्टीका नेताहरू त्यहाँ हुनुहुन्छ र लगातार त्यहाँका विभिन्न चाहिँ बुद्धिजीवी पत्रकारहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ। त्यसकारण यो पहलै भएको छैन कि भन्ने बाहिर तपाईँहरूले त्यति धेरै देखिए जस्तो नभए पनि आफ्नो ठाउँबाट यो पहल भइरहेको छ। त तपाईँलाई थाहा छ, हामी 14 प्रदेशमा पनि हाम्रो ओरिजिनल पहिला प्रस्ताव हाम्रो 14 प्रदेश बनाएर जाँदा हुन्छ भन्ने हो। पछि हामी 10 प्रदेश बनाउँदा पनि केही बिग्रिँदैन भनेर हामीले 10 प्रदेशको निम्ति आन्दोलन गरेको कुरा पनि सबैलाई थाहा छ।
हामीले पछि यो समस्याको सबै प्रकृति हेर्दा सम्झौता त गर्नै पर्छ, फेरि हाम्रो आफ्नो गोरुको 12 टक्का भनेर त यो संविधान त बन्दैन। त्यसो भएपछि हामीले 8 प्रदेश मानसिकताले काम गरेको हो। तर अब अहिले पनि हामीले संविधान बनाउनको लागि सम्झौता त गर्नै पर्यो, तर हामीले त्यहाँ केही आफ्ना नोट अफ डिसेन्टहरू, भिन्न मतहरू हामीले राखेका छौँ र त्यो भिन्न मत राखेकोमा यो सीमाङ्कनको बारेमा पनि हाम्रो भिन्न मत राखेका छौँ। एउटा कुरा त यो चाहिँ पहिला नेपाली कङ्ग्रेस र एमाले सहमति गरेको ठाउँमा पनि आइपुगेन भन्नेमा पनि हाम्रो चाहिँ असहमति छ हैन। त्यसमा चाहिँ जस्तो पश्चिमतिर के अरे परासीबाट बर्दियासम्म भन्ने त उहाँहरूको पहिला ओरिजिनल प्रस्ताव थियो, अन्तिममा हामीले त्यही गरौँ, त्यही भए पनि धेरै हदसम्म सम्बोधन हुन्छ भन्दा पनि त्यसमा सहमति हुन सकेन, त्यसमा हाम्रो भिन्न मत छँदैछ। त्यस्तै कैलालीको बारेमा, मोरङ सुनसरीको बारेमा पनि हामीले चाहिँ संविधान संशोधनको बेलामा पनि राखेको हुनाले हाम्रा ती मुद्दासँग कहीँ न कहीँ काङ्ग्रेस र एमालेको भन्दा भिन्न ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो भनाइ प्रष्टै छ। ल पत्रकार साथीहरू, मलाई लाग्छ धेरै।